रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
यसैयाको मुस्कान। नमस्ते तथा जयमसी, म जोनी एरिक्सन टाडा हुँ। म यसरी सोध्छु, तपाईँको सेवा कार्य के हो? म सोध्छु किनभने प्रत्येक क्रिस्चियन अर्थात् प्रत्येक विश्वासी अर्थात् येशू ख्रीष्टको प्रत्येक चेलाको सेवा कार्य हुन्छ। यो तपाईँको मण्डलीद्वारा सञ्चालित सबैलाई थाहा भएको स्पष्ट र अग्रस्थानमा देखिने सेवा कार्य हुन सक्छ वा यो केही सानो कम ज्ञात पनि हुन सक्छ जुन शक्तिशाली र प्रभावशाली पनि हुन सक्छ। म निकोलस परिवारको सबैभन्दा कान्छो केटाको बारेमा सोचिरहेकी छु। उनको नाम यसैया हो अनि उनका आँखा चम्किला छन् र कपाल रातो छ। अब यसैयालाई सानो बच्चा भन्न मिल्दैन। त्यति मात्र होइन, उनी डाउन सिन्ड्रोम भएका बालक हुन्। डाउन सिन्ड्रोम आनुवंशिक अवस्था हो जसमा व्यक्तिसँग सामान्यभन्दा एउटा अतिरिक्त क्रोमोजोम हुन्छ। अब तपाईँ छक्क पर्दै हुनुहुन्छ होला, यी बच्चाले कसरी सेवा कार्य गर्न सक्छन्? म उनकी दिदी मेरी म्याकेनालाई उनका भाइको सेवा कार्यको बारेमा बताउन दिनेछु। मेरी म्याकेना र यसैया करारका सन्तान हुन्। तिनीहरूका आमाबाबुले तिनीहरू जन्मनुभन्दा धेरै अघि नै प्रार्थना गरेका थिए। यी बच्चाहरू निकोलस परिवारमा विश्वासको घरनाका हिस्सा हुन् र सुरुदेखि नै तिनीहरूका आमाबाबुले तिनीहरूलाई परमेश्वरले आशिष दिनुभएको सेवा कार्यको खोजी गर्न प्रोत्साहित गरेका थिए। मेरी म्याकेनाले मलाई भनिन्, पारिवारिक जमघटमा उनले टेबलमा बालक यसैयालाई खुवाइरहेकी थिइन्। उनले चम्चाले खाना खुवाउँदै थिइन्। उनले भनिन्, जनीज्यू, तपाईँलाई थाहा छ कि हाम्रो परिवारमा हामी सबैका आआफ्नै सेवा कार्य छ। मेरो मतलब यसैयालाई हेर्नुहोस्। त्यसै बेला आफ्नो नाम सुनेर यसैया फर्किए र मलाई महानतम, सबैभन्दा चम्किलो, सबैभन्दा प्रसन्न मुस्कान दिए र एकै समयमा उनका आँखा उज्याला र चम्किला भए अनि उनका गाला दुईवटा ससाना राता स्याउ जस्ता भए। यसलाई कसरी वर्णन गर्ने भन्ने मलाई थाहा छैन, तर ती साना बच्चाको मुस्कान चम्किरहेको थियो। उनलाई देखेर मलाई निकै आनन्द लाग्यो। मेरी म्याकेनाले भन्न सक्थिन्, उनले मेरो अनुहारमा आश्चर्यको भाव देख्न सक्थिन्। त्यसैले उनले व्याख्या गरिन्, जनीज्यू, मेरो मतलब के हो भनी हेर्नुहोस्। यसैयाको आफ्नै सेवाकार्य पनि छ र यो उनको मुस्कान हो। उनी एकदम सही थिइन्। मैले पहिले कहिले यसरी सोचेकी थिइनँ, तर उनी सही थिइन्। ती साना बालक मुस्कुराउँदा उनको अनुहार स्वर्गबाट आएको जस्तो खुसीले चम्किरहेको थियो। यसैयालाई भेट्न सबैजना सधैँ आशिषित हुन्छन्। वास्तवमा डाउन सिन्ड्रोम भएका ती प्यारा बालक र उनको सेवालाई 2 कोरिन्थी 4 अध्यायको 6 पदका आधारमा राम्रोसँग वर्णन गर्न सकिन्छ, जहाँ भनिएको छ, किनकि जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँले नै हाम्रा हृदयमा परमेश्वरको महिमाको ज्ञानको ज्योति येशू ख्रीष्टको मुहारमा चम्काउनु भएको छ। प्रिय मित्र, यस पदमा ज्योति शब्द कतिपटक प्रयोग गरिएको छ सो हेर्नुहोस्। के येशूको बारेमा कुराकानी गर्दा तपाईँको अनुहार उज्यालो हुन्छ? ससाना बच्चामा पनि ख्रीष्टको ज्योति हुन सक्छ र यो मुस्कानद्वारा महिमित तरिकाले देखा पर्न सक्छ। त्यसो भए फेरि पनि प्रश्न यो हो, तपाईँको सेवा कार्य के हो? यो ठूलो र प्रसिद्ध हुनुपर्छ भन्ने छैन। यो तपाईँको मुस्कान जत्तिकै सानो र नगण्य देखिने खालको भए पनि फरक पर्दैन। तर यो देखिने शब्दलाई रेखाङ्कित गर्नुहोस्, किनभने कमजोरी, सीमितता र अशक्तताबाट बाहिर निस्कने मुस्कानको महत्व, शक्ति, मूल्य र प्रभावको बारेमा कुनै आशंका छैन। आजको दिनमा यदि तपाईँ बिहानभरि खिन्न मुद्रामा रहने, दिउँसोभरि गुनासो गर्ने वा साँझ अल्मलिँदै थकित मुद्रामा हुने परीक्षामा पर्नुहुन्छ भने यो कुरा सम्झनुहोस्, येशूका अनुयायीहरूले त्योभन्दा राम्रो गर्न सक्छन्। आखिरमा वरपरका मानिसहरूले हेरिरहेका छन्। विशेष गरी तपाईँ क्रिस्चियन हुनुहुन्छ भने उनीहरूलाई थाहा छ भने त हेर्ने नै भयो। अर्को पटक जब तपाईँले तिनीहरूलाई तपाईँतर्फ हेर्दै गरेको देख्नुहुन्छ, त्यसलाई सेवाको अवसर बनाई स्वर्गबाट पठाइएको मुस्कान उनीहरूतर्फ चम्काउनुहोस्। आज कार्यक्रम जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद छ।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।